नमस्कार, म तपाईहरूलाई आज मेरो लेख श्यामली सुनाउन गइरहेछु। दुईजना पाहुना आइरहेका खबर पाएर म हस्याङ पस्याङ गर्दै स्कुलबाट घर पुगी। आफ्नो भिजासहित पासपोर्ट अनि अन्यान्य जरुरी सरसामानहरू लिएर उनीहरूलाई पर्खन थालेँ। निकै साँझ परेपछि एउटा नौलो नम्बरबाट फोन आयो। फोन श्यामलीको तर्फबाट आएको रहेछ। उसले ती पाहुनाहरू आएर मलाई पर्खिरहेका छन् भन्ने खबर दियो। म हतार हतार त्यहाँ पुगेँ। नेपाली अनुहार मलाई चिन्न गाह्रो परेन। भोलिपल्ट बिहान 9/4/15/2015 को दिन एउटा नौलो यात्रा गर्नुपर्ने थियो। सो बमोजिम हामी बिहान चाँडै श्यामली भेट्न बस बिसौनीमा पुग्यौँ। त्यसले हामीलाई भारत बङ्गलादेश बोर्डरमा रहेको च्याङ्राबान्धा भन्ने ठाउँसम्म पुर्यायो। सीमा पार गर्न हामीलाई धेरै समय लाग्यो। एउटा देशबाट अर्को देशमा पुग्दा सबैभन्दा पहिले रुपैयाँ साट्नु पर्ने भएकोले हामीले रुपैयाँ साट्यौँ। हाम्रो अर्थात् भारतको 100 रुपैयाँ उनीहरूको टाकाको भाउमा 120 रुपैयाँ हुँदो रहेछ। तर मसँग रहेका मेरा नेपाली मित्रहरूको रुपैयाँको हिसाब भने अलि बेग्लै थियो। सीमामा अरू आनुशासिक कार्यहरूको सिद्धि पश्चात हामी सीमा पारी पुग्यौँ अनि आआफ्ना घडीको काँटा आधा घण्टा अघि सार्यौँ। सीमा पारी दोस्रो श्यामलीले हामीलाई पर्खेर बसेको रहेछ। सेतो सर्ट कालो प्यान्ट लगाएको एउटा स्मार्ट केटो आएर हाम्रो ब्यागहरू हाम्रो हातबाट लियो अनि हामीलाई श्यामलीमा पुगेर बसायो। त्यो स्मार्ट अनि मृदुभाषी केटो श्यामलीको ह्यान्डी बोय रहेछ। हामीलाई लिएर श्यामली गुड्न लाग्यो। झन्डै रातिको 10 बजेतिर हामी बङ्गलादेशको मुख्य सहर अनि राजधानी ढाकामा ओर्लियौँ। त्यहाँ पहिलेबाट नै हाम्रा टिम लिडर अनि प्रायोजक श्री कृष्ण प्रसाईज्यू अनि रुट फाउन्डेसन ढाकाकी चेयरपर्सन सीएम सेली सेनगुप्त हाम्रो स्वागतको निम्ति बङ्गलादेशको राष्ट्रिय झण्डा लगाएको गाडी लिएर उपस्थित भएका थिए। गाडीहरूको अधिकताले गर्दा सडकमा जामको सामना गर्दै राति 12 बजेतिर हामी होटल क्यापिटलमा पुग्यौँ। भोलिपल्ट बिहान सेलीज्यूले हामीलाई ढाकाको नाम चलेको ढाकेश्वरी मन्दिरमा दर्शनको निम्ति लिएर गए। हामीले त्यहाँ माता दुर्गालाई शक्ति अनि सुख शान्तिको कामना गर्दै प्रार्थना चढायौँ। त्यसपछि संसद भवन, शहीद वेदी, जादुघर, प्रख्यात कवि काजी नजरुल अनि विश्वकवि रवीन्द्रनाथ ठाकुरको मूर्तिको दर्शन गरेपछि दिवा भोजन सिद्ध्याएर होटल फर्क्यौँ। केही क्षण विश्राम पश्चात तयार भएर बेलुकी हुने सांस्कृतिक कार्यक्रममा भाग लिन कार्यक्रम स्थलतिर लाग्यौँ। रुट फाउन्डेसन बङ्गलादेशको आयोजनामा गरिएको उक्त कार्यक्रमको उद्घाटन बङ्गलादेशका समाज कल्याण राज्य मन्त्री प्रमोद मानकिन, नेपालका राजदूत हरिकुमार श्रेष्ठ अनि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ मातृका पोखरेलज्यूले संयुक्त रूपमा गरेका थिए। उक्त कार्यक्रममा रुट जरा फाउन्डेसन नेपालका फाउन्डर अनि कवि कृष्ण प्रसाईज्यू, कवि एवं कलाकार नगेन्द्र बहादुर श्रेष्ठ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका तत्कालीन अध्यक्ष श्री राधेश्याम लेकाली, कलाकार नगेन्द्र प्रसाई पौडेल, मधुपर्कका सम्पादक एवं साहित्यकार श्री ओम श्रेष्ठ रोदन, समालोचक महेश पौडेल, गायक तथा सङ्गीतकार प्रदीप बमजन, कवि सीमा आभास, डाक्टर नीरज भट्टराई, पवन पाठक नृत्याङ्गना, अस्मिता भण्डारी अनि प्रमिसा थापा तथा भारतबाट म लतिका जोशीको उपस्थिति भएको थियो।
रुट फाउन्डेसन बङ्गलादेशको उद्योगमा आयोजित उक्त सांस्कृतिक अनि साहित्यिक कार्यक्रम नेपाल बङ्गलादेश माझको मैत्री कार्यक्रम थियो। उक्त कार्यक्रममा भारतबाट म नेपालका मेरा मित्रहरूको इन्टरप्रेटर, भाषा आदान प्रदानकर्ताको रूपमा उपस्थित भएकी थिएँ। यसैले कार्यक्रमको प्रारम्भ अनि समापनमा भएको नेपाल बङ्गलादेशको राष्ट्रिय गीतमा मैले भाग नलिएर तटस्थ रूपमा दर्शक दीर्घमा उभिने निर्णय लिएकी थिएँ। यसरी पहिलो दिन उनीहरूको राष्ट्रिय गीतको धुनबाट कार्यक्रमको प्रारम्भ गरियो। पहिलो दिनको कार्यक्रममा बङ्गलादेशका धेरै कलाकारहरूले भाग लिएका थिए। नेपालको तर्फबाट प्रदीप बमजनज्यूले नेपाली गीत प्रस्तुत गरेर बङ्गलादेशका दर्शकहरूलाई आनन्दित तुलाए भने पवन पाठक, अस्मिता भण्डारी अनि प्रमिशा थापाले नृत्य प्रस्तुत गरेर दर्शकहरूलाई मन्त्रमुग्ध पारे। उक्त कार्यक्रममा नेपालबाट बङ्गलादेशमा डाक्टरी पढ्न पुगेका विद्यार्थीहरू पनि उपस्थित रहेका देखियो। दोस्रो दिनको कार्यक्रम बङ्गलादेशका सांस्कृतिक मामिला मन्त्रालय सचिव डाक्टर रञ्जित विश्वासको बङ्गलादेशको साहित्यमा छोटो कथा विषय कार्यपत्र प्रस्तुति अनि नेपालका ख्यातिप्राप्त समालोचक महेश पौडेलज्यूको समकालीन नेपाली साहित्य बारे कार्यपत्र प्रस्तुतिबाट प्रारम्भ भयो। कलाकार नगेन्द्र बहादुर श्रेष्ठले आफ्नो काष्ठकलाको प्रदर्शन गरे अनि नगेन्द्र पौडेलले दुई देशमाझको मैत्री सम्बन्धलाई आफ्नो चित्रकलाद्वारा प्रस्तुत गरे। उक्त कार्यक्रममा धेरै मैले पनि आफ्नो एउटा सानो भूमिका प्रस्तुत गर्नु परेको थियो। श्री नगेन्द्र बहादुरज्यूको प्रस्तुतिलाई बाङ्लामा अनुवाद गरी दर्शकहरूलाई बुझाउनु परेको थियो। त्यसपछि कवि गोष्ठी आरम्भ भयो, जसमा कवि कृष्ण प्रसाई, राधेश्याम लेकाली, मातृका पोखरेल, ओम श्रेष्ठ रोदन, सीमा आभास, डाक्टर निरज भट्टराई नेपालको तर्फबाट भाग लिने कविहरू थिए भने सिलगढी भारतको तर्फबाट म लतिका जोशीले पनि आफ्नो कविता वाचन गर्ने मौका पाएकी थिएँ। बङ्गलादेशको तर्फबाट उक्त कवि गोष्ठीमा राष्ट्रिय कवि परिषदका अध्यक्ष रफिक आजाद, मोहम्मद सलाउद्दिन कुटु, हनिफ खान लगायत दुई दर्जन जति कविहरूले कविता वाचन गरेका थिए। उक्त कार्यक्रममा बङ्गलादेशका एकाडेमीका प्रमुख शामसुजमन खान, सभासद काजी रोजी, सांस्कृतिक केन्द्रका प्रमुख गुलाम कुद्देश, रुट बङ्गलादेशका अध्यक्ष सेली सेनगुप्त, ओइको लिमिटेडका अध्यक्ष इमदादुल हक अनि जरा फाउन्डेसन नेपालका अध्यक्ष कृष्ण प्रसाई आदि प्रमुख व्यक्तित्वको रूपमा नेपाल अनि बङ्गलादेशबीच सम्बन्ध सांस्कृतिक अनि साहित्यिक कार्यक्रमको आदान प्रदानले दुई देशको सम्बन्ध अझ सुदृढ हुने विचार व्यक्त गरे। म भारतीय नागरिक तर नेपालका मेरा मित्रहरूको अनुरोधमा त्यहाँ एकजना भाषा अनुवादकको रूपमा उपस्थित भएकी थिएँ। मेरो भूमिका नेपाली भाषालाई बङ्गलामा अनुवाद गरी त्यहाँका नागरिकहरूलाई बुझाउनु थियो भने त्यहाँको भाषालाई पनि नेपालीमा अनुवाद गरी नेपालकाहरूलाई बुझाउनु थियो। यसोसले मेरो भूमिका निकै महत्त्वपूर्ण पनि थियो। बङ्गलादेशका नागरिकहरू जिज्ञासु, मिलनसार अनि हँसिलो स्वभावका थिए भने नेपालका मेरा भाइबन्धुहरू पनि मिलनसार थिए। बङ्गलादेश मेरो छिमेकी राज्य भए तापनि मैले त्यहाँ यसरी पुग्छु भनी सोचेकी थिइनँ, किनभने भारतवर्षको नागरिक भए तापनि हामीले यसरी कहिले दुई वा तीन देशको भाषा संस्कृति आदान प्रदान गर्ने कार्यक्रमहरूसित भाग लिने मौका पाउँदैनौँ। यो मेरो निम्ति सौभाग्यको कुरो थियो। मेरो छिमेकी राज्यका मेरा मित्रहरूको सहयोग अनि ममाथिको उनीहरूको भरोसाले मलाई धेरै मेरै अर्को छिमेकी राज्यसम्म पुग्ने अनि त्यहाँको संस्कृति अनि साहित्यसित जोडिने अवसर दियो। मेरो देशको तर्फबाट यस प्रकारको कार्यक्रममा जाने मौका सायदै मैले पाउने थिएँ कि अहिले।
यस्तै के के सम्झनाहरू गर्दै सलाउद्दिन कुट्टु अनि कृष्ण प्रसाईजीको सहयोगद्वारा हामी फेरि श्यामली भए कहाँ पुग्यौँ। बङ्गलादेशको स्वप्नमय भ्रमणको सम्झनाहरू आँखाभरि लिएर म आफ्नो देशतर्फ।